मेरो बुढो त अघि भर्खर उठ्नुभएको नि त, उठेर पूजा गरेर यस्तो पूजा गर्दै हुनुहुन्छ। मेरो भ्लग हेर्दैछु होइन। यो चस्मा। ल, आज त भ्लग बनाइहाल्नु पऱ्यो होइन। आज त दाल भात खाने मजाले। ल, टेन्ट नलाउनु पर्दैन। ल, युट्युब फ्यामिली, यस्तो छ है गार्डन होइन। अनि त्यो फुल के हो यो, आर्टिफिसियल नक्कली फुल होइन नि त है, छोरीले किनेको थियो होइन। यो टेबल पनि खाली भयो, अब कहिले युज गर्ने होइन। अघि बिहान निकालेर राखेको कि चट्ट यसो राम्रो पनि देखेँ हेर्दाखेरि होइन। मेरो फुल यस्तो भइरहेको छ होइन। ल, खुर्सानी ए टिकटकमा भिडियोमा दिदीबहिनीहरूको आमा लटरम्म फलेको देख्छ। मेरो त एउटा बोटमा छ सात, यो चाहिँ पुरानो भएर फल्यो होइन। यो चाहिँ यही साल जमाएको के अरे, खै यो साल फुल्दैन। ए, यता फुल्न लागेको रहेछ। खै यो साल खान पाउँदैन। हुन त अगस्त सिँगै छ, सेप्टेम्बर सिँगै छ। फुलहरू चाहिँ यस्तो भइरहेछ। काँक्रा यो महिनासम्म के अरे बत्ती लाएन नि, के अरे, फालिदिन्छु भनेको त हिजो होइन, हेरेको त एउटा दुईवटा तिनवटा बत्ती लागेछ के बिचरा। अब खाना पहिला तिनवटा लाथ्यो, चिचिला पनि भन्दो रहेछ। हामीले त खोइ सानोमा त बत्तिला बत्तिला सुनेको थियो कि होइन, भन्थ्यौँ के अरे तिनवटा बत्तिला लाहा। अनि यो पनि खोइ कुहिन्छ कि कुहिन्छ, कुहिन्छ कि कुहिन्न होइन, होला जस्तै छ, तिनवटा छ। अनि फालेन। यो बैगुनी भेन्टा नि अब रोप्दिनँ। ल, कुहिँदै झर्दै कुहिँदै झर्दै गऱ्यो, खै होला कि नहोला होइन। ऊ खुर्सानी यस्तो छ युट्युब फ्यामिली होइन। अनि यो चाहिँ हिजो हेरेको त उम्रे होइन, एक हप्तामै उम्रे होइन यो। यता त उम्रेन। ल, अब यो साल ल त्यो पनि त्यस्तै भएछ। अनि त्यो वन धनियाँ भन्ने कि अनलाइनमा हेरेको 7 पाउन्ड, 14 पाउन्ड, 4 पाउन्ड होइन, महँगै हो नि त। हेरेको 4 पाउन्डको त ठिकै रहेछ, लिम कि नलिम भने बास्केट पनि हालेको छु अझै एमाजोनमा होइन। लिम कि नलिम, लिम कि नलिम वन धनियाँहरू भने होइन। जुलाई अगस्तमा हुन्छ कि हेरौँ के हुन्छ होइन। यो फुल पनि अब यो फुल्दैछ, यता त सिद्धिँदै गएछ होइन। मेरो बुढो फेरि जुत्ता। ल है फ्यामिली, कप त जति पनि छ होइन। मेरो छोरीको इङ्गेजमेन्ट हुँदाखेरि कतिवटा भयो, 20वटा ल्याएको थिएँ कि होइन। कति 20वटा ल्याएको थिएँ नयाँ यस्तो यस्तो। अनि छोरीले पनि लैजाऊ भनेर कतिवटा त लग्यो, यो पनि लग्यो होइन, लग्यो, अझै छ होइन। अनि यो कति मनपर्छ, सेन्सबरीमा लिएको के, 2 पाउन्डको एउटा कति छ, पहिला छवटा लिएँ त फेरि फुटेर, अनि दुइटा लिएको थिएँ, फेरि भएन, यो यत्तिकै छ, चलाउँदैन, फाल्न पनि नसकेको, राम्रो लागेर के, ब्रिटिसको झन्डा मनपर्छ नि त, युकेको झन्डा होइन। यो चाहिँ यो क्याटक्यासिनको थुप्रो भयो यो पनि होइन। मेरो छोरीले युनि के अरे, युनि पढ्दाखेरि, युनि पढ्दा पार्ट टाइम गर्दै थियो नि त यस्तो क्याटकेसिनमा। ए अँ है, युनि पार्ट टाइम गर्दै थियो। अनि पछि फेरि उसको जब अनुसार पार्ट टाइम गर्दै थियो, उसको जब अनुसार काम पाएर छोडेको। कति महिना, एक वर्ष, एक वर्ष अलिक गरेन। अनि उसको त्यतिखेर कति महँगो हुँदो रहेछ नि त, 50% अफ हुँदाखेरि पाएको क्या। अनि कस्तो राम्रो छ, एउटा दुइटा फुट्यो, कति वर्ष भयो, कहिले कहिले गेस्टहरू आउँदा चलाउने गर्छु होइन युट्युब फ्यामिली। ल, ए फेरि यो त जति ठाउँ भयो भने पुग्दैन, अहिले ठिकै छ। म त कप लिन आएको, फेरि के भिडियो गर्दै हिँडेछु के, ए पसिना आएको होइन। हेलो, नमस्ते, छ्याज्यालो, welcome to my Foodie Gursini vlog होइन। फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ युट्युब फ्यामिली। आज भ्लग बनाउनु मन लाग्यो होइन, गर्मी छ, भोलि झन् 32-33 छ। आज चाहिँ दाल भात खान्छु। मेरो दाल भात नपाकेको त कति दिन भयो, शुक्रबार पनि पाकेन क्या। शुक्रबार, शनिबार उता समर के अरे गाउँले भेटघाट पनि भयो, आइतबार दिदीको घरमा, हिजो पनि पकाएन होइन। बुढो हिजो फेरि बुढो पनि उमा जानुभयो क्या फ्युनरलमा होइन, मेरो फुपूको फ्युनरलमा जानुभयो। अनि आज चाहिँ टुक्रो करेला भिजाएको छु, सुकेको टुक्रो करेला यति दुई दुई पोका थियो, त्योसँग दाल अनि भात। मासु ल्याएन हिजो बुढो त, मासु ल्याएको छैन। अनि लन्चन मिट छ कि अस्ति नै किनेर ल्याएको चिकनको, अनि त्यही भएर चिकनको लन्चन मिट खाने भनेर दाल बसाल्दैछु है। ल फेरि युट्युबले भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। ल होइन, ल चट्ट होइन भने हेरिहालौँ, यो पनि क्याप्चर गरौँ न होइन। ल समरको दिनमा यसो फुलहरू यसो भएको बेलामा बुढा पनि ठ्याक्क बुढो ट्याक्क बसेछ, त्यही मौकामा यसो क्याप्चर गरिदिनु पऱ्यो क्या गार्डनसँगै। ल बुढो, यता पनि हेरौँ न भिडियोतिर।
नमस्कार हजुर।
दर्शन गर्नु।
दर्शन सम्पूर्ण युट्युब फ्यामिलीलाई अनि सम्पूर्ण हाम्रो नातागोता इसामज्यूलाई अनि हाम्रो जयन्ती गुरुङज्यूको ए,
फुडी गुर्सिनी भन्नु न। गुरुङ सिनी।
युट्युबलाई लाइक एन्ड सब्सक्राइब गरेर सबैले हेरिदिनु होला भन्दै।
साथ सपोर्ट दिनु होला। Thank you. ल होइन त, छिमेकी घर सूर्यमुखी फुल कस्तो मजाले फुलेको। लु त्यहाँ हेर्नु लटरम्मै फेरि त्यो पियर्स। यो त यो बेला पोहोर लास्ट इयर त दिएको थिएँ, एक हप्तापट्टि खाऊ है भनेर, हुन पनि हो, 2-3 दिनपछि खाएको त प्यासै भएको। यो साल पनि दियो भने खानु पर्ला। मलाई चाहिँ क्राइम क्राइम होइन त्यो सिमी, यो चाहिँ युकेको सिमी हो क्या, यति साह्रो हुन्छ यो चाहिँ है, फल्दै जान्छ, हाँगै जान्छ। हाम्रो चाहिँ त्यो अर्को सिमी चाहिँ घिउ सिमीहरू चाहिँ एकचोटि फुल्दैन न, यो त लास्टसम्मै रहन्छ। तर ठिकै हुन्छ कि कति हुन्थ्यो।
फाल्ने क्या पहिले।
पोहोरको ए भयो नि तिनीहरूको। खै पोहोर त के गर्यो, त्यो मुन्टो उता फालिदिनुपर्छ, कभर सुकाउँदा यता लाग्छ त्यो हरियो। यसको कभर पनि खोइ त ल्याउनु पर्ने बुढो होम बार्गेनबाट। एमाजोनमा त अलि महँगै हुन्छ होइन, होम बार्गेनमा अलि सस्तो पाउँछ कि है। ल युट्युब पनि चल्यो कि होइन, गर्मी गर्मी छ तर घाम लाग्छ नि चरक्क। भोलि त 30-31 डिग्री छ होइन। आज भात खाएर बुढोलाई मुला लिन जाने, भोलि चाहिँ अलिकति मुला छ, मुला यस्तो मिठो भएछ त्यो टेस्ट होइन, सुकेर अलिक सुकेर साह्रो भएछ। अनि अर्को कुरा हेर्नु न युट्युब होइन, यो पनि अब त्यो बाँसको अलिकति सपोर्ट दिने हो है। अनि अर्को कुरा झन् यो यहाँ छेउमा राखिदिएको त यति राम्रो भयो कि एक प्लान्ट। म त ठुलो दिदीको, ए कसले दिएको, कसले त गिफ्ट हो दिदी, ठिकै लाग्छ फुल, कति राम्रो भएछ, फाल्नै नसकेर भनेको थिएँ नि त ठुलो दिदीले। भनेको त मेरो भदाले दिनुभएछ के। ए राजुले दिएको के भन्नुभएको थियो कि दिदीले। हेर्नु त कस्तो राम्रो भएको, ल डल्लो यस्तो राम्रो भएछ कि। यो त अलिक हेर्नु त पलाएर। अनि अब यो यसको सेम सेम राख्नु मन लाग्छ गमला। त्योमा यो गमलामा यहाँ छ नि त एउटा अर्को, यो यहीँ सारिदिउँ भने मोर्ने के हो नि, यो त भएन होइन। पिस लिली पनि मलाई त मनै पर्छ नि त होइन, हरियो झम्म। अनि फेरि त्यसमा बेला बेलामा सेतो फुल फुल्दा त कति राम्रो हुन्थ्यो नि। के भयो के भयो, यो पटक त तेस्रो पटकको हो कि दोस्रो पटकको? ए पिस लिली दोस्रो तेस्रो पटकको होला लु, तेस्रो पटकको लु, मरिगयो होइन। यति पनि यस्तै छ, सबै धुलो झरेछ होइन। अनि अब म फेरि ऊ देखाउँछु है। ए दाल पनि कति सिटी लाग्यो है, दाल पाक्दैछ, सिटी लाग्यो कि लागेन? ए आमा कति सिटी पो लाउनुपर्छ। अनि यो के टुक्रो करेला, यो टुक्रो करेला सुकेको के, मलाई त झन् फ्रेसभन्दा यो सुकेको यस्तो मनपर्छ। आज यो चाहिँ भट्ट राखेर पकाउँछु है, अघि बिहान भिजाएको है। अनि ल सबै देखाउनु पर्ने कि यो फ्यामिली होइन, सेयर गर्नु पर्ने। यो फुल मैले चारवटा ल्याएको थियो, कपडा पनि भयो क्या। अनि यो मेरो सम्झिनीज्यूले ल्याइदिनु भएको होइन, राम्रो भइरहेछ के अरे, खोइ पात पहेँलो पहेँलो भयो खोइ। अनि यो चाहिँ यस्तो राम्रो भएको छैन, सानो मैयाको पनि बेसरी राम्रो भएको थियो अस्ति नै त। मम्मी मऱ्यो है मेरो त भन्दा पानी हाल्छु, हालेछु नि मम्मी, बेला बेलामा हालिदिन्छु भनेको त हेर्न जानै भ्या होइन। एउटा ठुलो मैयाको थियो, ए फाल्यो त्यो त मऱ्यो। अनि एउटा भँड्याङमा छ, भँड्याङमा पनि फुल्दै गरेछ। अनि एउटा मेरो बेडरुमको झ्यालमा छ, कस्तो फेरि सबै फुल मरेर यस्तो पल्ला राम्रो भएछ के, के अरे फुलेछ। यो पनि राम्रै हुन्छ होला, यो पनि राम्रै भएछ लु। ल होइन युट्युब फ्यामिली, हेर्नु त पसेन, चल्नै हुन्न, गर्मी छ नि त आज त 29 कति छ, 27 28, भोलि त 31 डिग्री कति तापक्रम देखाएको छ होइन, पसिना चल्नै हुन्न। अब एउटा कुरा मेरो उसको देखाउँछु है, फुल के यो घर अगाडि चाहिँ यस्तो भएछ होइन। ल यो फुल गार्डन चाहिँ यस्तो भएर चाहिँ यो पनि यस्तो भएछ। अनि ल यो पनि होइन, यो आफै पलाएको आफै उम्रेको, अनि यहाँ सारिदिएको थियो। हेर्नु त यस्तो राम्रो हुने फेरि। ल यिनीहरू चाहिँ फेरि यस्तो हुने होइन, घामले हो कि के हो। अनि पतेना, ए पतेना पनि टिप्नु पर्ने, आज चटनी बनाएर खाने हो। कति राम्रो मुन्टो निमार्दै निमार्दै सबै काटेर फालिदिएको थियो, अहिले त कस्तो राम्रो भइरहेको छ होइन। अनि हिजो अब यो नराख्ने, अब अर्को एकचोटि फुलेपछि, एकचोटि फुलेर राम्रो देख्ने, अनि अब सुकेपछि कस्तो नराम्रो देख्यो, रोप्दैन। हिजो बेलुका मैले पानी हाल्ने बेलामा उखालिदिएको सबै। अब अर्को साल रोप्दैन क्या, अर्को साल त यो मात्रै टियारे फुल मात्रै रोप्ने भनेर हेर्नु न। ऊ त्यो बिच पनि उखालिदिने होइन, अहिले होस् होइन। हेर्ने हेर्नु त, यसरी कहिले भएको थिएन होइन, यस्तै मरेको थिएन। यो साल त बेसरी गर्मी भएर नि होला, यो पनि पानी पुगेन भने एक दिन बिराएर हो, हिजो नै हालेको पानी एक दिन बिराएर हाल्छु, हिजो चाहिँ 2 दिनको दिनमा हालेँ होइन। हेर्नु त गर्मीले हो कि के भएर मल नपुगेर हो कि, हेर्नु त सबै मरिगयो यसरी। यो सालमा त झन् लास्ट ढिलै रोपेको ढिलै फुल्यो, झन् पोहोर त अक्टोबरको लास्टसम्मै भइरहेको थियो कि। ए नोभेम्बरसम्म हुन्छ होला भनेको त हेर्नु त मऱ्यो, सुक्दै गयो फुलहरू। ऊ त्यता चाहिँ सुक्दै गयो, सुक्दै गयो फुलहरू हेर्नु त। ल अब टिपिदिनु पर्यो, चटनी खाने हो कि। ल युट्युब फ्यामिली है, ल 2 सिटी लाग्यो। यो पतेना हालेर टमाटर पकाउँछु। सिलौटोमा पोलेर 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 मिठो हुन्छ नि त, अलि मसिनो हुँदैन नि त, गर्नै सक्दैन क्या म त। अनि बुढोले फेरि अलिक चोक्टा चोक्टा भयो भनेर अलिकति उसो गर्नुहुन्छ कि, अनि मसिनो त्यहीँ के अरे बोइल गर्छु अनि मसिनो काटेर राख्छु होइन। पतेना नि कति राम्रो भयो अहिले त काटेर बल्ल। यस्तो भयो। ल काटिदिएँ, तेस्रो पटक दोस्रो पटक काटिदिएको होइन, बल्ल राम्रो उम्रियो, कति राम्रो भएछ। यति भए चाहिँ जति पनि हुन्छ चटनी। ल है, बुढोलाई त चिया नदिएर म अब तताउँछु। छोड्नु छोड्नु, जानु जानु। जस्तो गर्मी फेरि आजकल त के पहिला पहिला यस्तो चिया खान्थेन, आजकल त चिया खाने बानी भइसक्यो म पनि होइन। अनि चिया बनाएर खायो। आजकल त अलि एक कप बनाउँछ नि, अलिक नसर्ला नसर्ला हुन्छ कि है, जाडोमा त्यो मजाले खाइन्छ, सक्दैन के फेरि एक कप अलिक गाह्रो हुन्छ। मसला टी उम्लेर गएछ, उम्लेर गएको थियो कि अलिक पुग्दैन होला बुढोलाई। ठिकै छ, तातो पानी हाल्नु थपिदिन्छु। अब यहाँ चाहिँ टमाटर चटनी एउटा ठुलो लाच पाक्यो, ठुलो लाच एउटा र आधा राखेँ होइन। यसमा मैले खुर्सानी, हरियो खुर्सानी, अलिक सानो अदुवा लसुन राखेको छु। अब म यहाँ चाहिँ अब तरकारी पकाउनु लगाएको है। अब भट्टा भुटेर, भट्टा भुट्ने अनि योमा राख्ने हो कि होइन। यो टुक्रो करेलामा के सुकेको टुक्रो करेला कति मिठो हुन्छ कि है। म अब भट्टा भुट्न भन्नु लगाएको कि, भट्टा राखेर पकाउनु लगाएको। यति भएपछि जति पनि पुग्छ। मिक्स कालो सेतो रातो तरकारी पकाउनु लगाएको। जिरा पड्काएँ होइन, प्याज राख्छु है। ल प्याज पनि भुटेपछि अदुवा लसुन राखेँ होइन। अदुवा लसुन पनि हल्का भुटेपछि होइन के अरे बेसार राखेँ है, खुर्सानी राख्छु होइन, अनि जिरा धनियाँ पाउडर है। मसला पनि हल्का होइन 30-40 मिनट भुटेपछि टमाटर राखेँ होइन। ए सरी 30-40 मिनट होइन, 30-40 सेकेन्ड है। अनि स्वाद अनुसार नुन, टमाटर राखेपछि नुन राख्नुपर्छ होइन। नुन राख्यो भने टमाटर छिटै गल्छ, मजाले गल्छ कि, पाक्छ कि, छिटो पाक्छ कि है। टमाटर पनि हाफ पाकेपछि म यो टुक्रो करेला राखिदिन्छु कि, यो राखेर अनि ढाक्दै पकाउँछु। कोही त एकदम साह्रो हुन्छ कि यो सुकेको पनि, अनि पानी हल्का पानी हाल्दै ढाक्दै पकाउनुपर्छ कि है। अलिकति सौँप होइन, म त सौँप राख्नै पर्छ कि माछा मासुमा होइन। यो फेभरेट ब्ल्याक सल्ट, अलिकति ब्ल्याक सल्ट पनि राखेँ है। चलाएर ठिक्कको आगोमा ढाक्दै पकाउँछु है। लगभग पाक्न लाग्यो होइन। अलिकति स्प्रिङ ओनियन फ्रोजन गरेको है। अब भट्टा राखिदिन्छु अनि 1 मिनट 1-1.5 मिनट जति पकाउँछु है। पाक्यो है अब है। सुकेको टुक्रो करेलाको तरकारी पनि पाक्यो है। ल कस्तो जिब्रोले लटपटेको भाइ, लटपटेको कि लडबडेको हो। ल पाक्यो होइन, सब्जी पाक्यो। भट्टा राखेर टुक्रो करेला होइन सुकेको। ल चट्ट यम्मी देखेछ है, मिठो नभने होला जस्तै देखेछ त भाइ। ल अब चटनी पिस्छु। अब पतेना काट्न लगाएको होइन, यता चटनी पनि ब्लेन्ड गरेँ होइन, चट्ट मसिनो। त्यो ब्लेन्ड गर्नु पनि हुन्छ, तर यसो मसिनो काटिराखेको अलिक टेस्ट छुट्टै आउँछ कि होइन। ल महँगो बसाउँछ नि त, अब मसिनो गरी काट्छु है। ल यतिको मसिनो भएपछि हुन्छ होइन। चट्ट अब यहाँ राख्छु है यसरी। ए ल हातले राख्नु पऱ्यो। ल अब यसरी गरिदिन्छु होइन, मिक्स गरिदिन्छु। ल कस्तो महँगो बसाएको यहाँ चाहिँ चटनी। ल होइन भयो।
ल सब्जी यो हो कि लन्चन मिट होइन, यो चाहिँ यो क्वालिटीमै लिएको होला होइन, यो चिकनको। अनि है पहिला पहिला हङकङमा अनि हामी यहाँ आउँदा पनि त्यो पहिला पहिला त्यो गोलोवालामा पाउँथ्यो कि, त्यो हङकङमा पाउने त्यो गोलो के हो लन्चन मिट यस्तो मिठो हुन्थ्यो होइन, दाल चटनी अनि साग पकायो खान्थ्यो कि। पछि पछि त्यो पनि लुम्बुङमा त हरायो, आउनै छोड्यो कि। अस्ति नै हङकङबाट ल्याएको थियो कि यस्तो सानो डब्बामा, ए दुइटा कति थियो यतो सानो सानो, अनि बुढोलाई यो खुलाउने अनि हामी त्यो खाने भनेर पकाउन लगाएको हेरेको त डेट एक्सपायर भइसक्यो, एक महिना बढी, अनि खानै सर फालिदियो। अनि यो यतिकै यतिकै थियो कि ठ्याक्क आज याद आएर यसो डेट हेरेको त छ कि अझै अर्को सालको नोभेम्बरसम्म रहेछ। अनि अब यो पकाउने फ्राई गरेर बराबरी होइन, सानो मैयाले पनि खान्छ। दाल जान्न लाग्यो ल, दाल पनि जाने है। लन्चन मिट यसरी काटेँ होइन, अब फ्राई गर्न लाग्यो कि हल्का ओलिभ तेल, तेल त राख्नै परेन, अलिकति राखेर हुन्छ, यतिले पनि पुग्छ, जति पनि पुग्छ। हुन त कुखुराको हो कि अरे पुग्छ कि, अलिकति थप्नु पऱ्यो के अरे पोकको चाहिँ हल्का एक दुई थोपा राखे नि हुन्छ कि, चिकनको त अलिक बोसो हुँदैन नि त होइन। ल अब फ्राई गर्छु कि है। कतिहरू अट्छ त्यति नै पकाउनु पर्ला, ठिकै छ, यतिले पुग्छ, जति पुग्छ, 5वटा। यति चाहिँ सानो मैला राखिदिनु पऱ्यो, 5वटा। अब बुढो भात खाने?
भयो।
कति बुढोले भात खाऊँ है भनेको त पहिला मार्केटमा गएर आउनु छोडेँ, के लिएर आउँछ अरे 1 घन्टा लाग्छ भनेको त होइन, गएर फुत्ता गएर आइहाल्छु पकाउँदै गएर भन्नुभएको छ। 3 बजेर 5 मिनट गयो। मलाई चाहिँ अब हल्का बिहान नास्ता हल्का भोक लागिसक्यो, ए ठिकै छ ल ल। अब यता पनि भात पाकिसक्यो नि त, भात पनि ट्याक्क भात पाकिसक्यो। अनि यो घिउसँग खाने मेरो सम्झिनेज्यूले ल्याइदिनु भएको कि अस्ति ग्यादरिङ हुने बेलामा, कस्तो रहेछ खानु पऱ्यो नि, योभन्दा अगाडि पनि कस्तो मिठो थियो कि है। यो खाने हो, बुढोले पनि अलिकति चखाइदिन्छु। टिस्यु बक्स यता गर्नु त एउटा।
Ready to go.
Ready to go.
चटनी त
ए मिठो भयो रहेछ यो।
ल खानु हालेन न झन्डै, म हाल्ने, म हाल्छु
सही रहेछ।
हाम्रो माइलाको दाँत हुन्न, त्यही भएर म त त्यो कुनामा फालिदिएको फालिदिन्छ होला।
हो।
ल भयो, ल भयो, ल भयो।
ल है युट्युब फ्यामिली, दिदीले पनि अलिकति खानु भनेको कि अलिकति खानुभयो, बुढो खाँदै हुनुहुन्छ।
1 बजे काममा भात खाएको, भात खायो फेरि
ए ल ए टुक्रो करेला।
गर्दै हो भुँडीमा।
ए दिदीले भन्नुभएको मिठो भएछ अरे, थपेर खानुभयो दिदीले त। मेरो पनि फेभरेट हो त सुकेको, मलाई चाहिँ त्यो फ्रेस भन्दा यो सुकेको मनपर्छ कि, यत्रो यत्रो दुइटा पोकाएर हेर्छ नि सबै पकाइदियो, भोलि पनि खानुहुन्छ भनेर कि। ल यो चाहिँ दाल चटनी होइन, यहाँ राख्नु ल, खोर्सानीको चटनी नछु हो कि अझै राम्रो भएको छैन। ए अब सुक्खा छ, दाल त खानु पऱ्यो होइन। ल ल दिरासी, ल बुढो खाएँ है, ल युट्युब फ्यामिली
ल
खाऊ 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 खाऊ,
खाएँ।
ल ल खाने त।
हल्का
जाऊ जाऊ।
नुन लाखा
के गर्ने खान्छ? रिमोट गर्नु,
ए खाएँ है।
रिमोट कन्ट्रोल
ल ठिक्कै भएछ नुन, चाहेन क्या नि।
के हुन्छ?
खै योबाट सुरुवात गर्नु पऱ्यो।
कतै
खोर्सानी मिठो हुन्छ नि, के फ्लेभर के
अलिक दिरासीले नुन ठिकै भयो होला है,
मलाई त टिक्क भयो।
दिनु आयो नि के ल्याइदिनु
सधैँ खाएको भने अलिकति बढी भएछ नुन,
होइन होइन, नुन चाहिँ टिक्क भएछ कि हामीलाई त भन्नु।
अलिक बढी लाग्छ। ल
घरमा त्यो चटनी टक्क भएको
क्या मिठो भएछ है चटनी। नुन चटनी नुन चर्को भयो।
होइन।
ठिकै भएछ।
ए अँ तरकारीमा अलिकति चर्को लाग्यो मलाई।
हो, रेड लेबल खायो होला युकेको होइन?
यो रेड लेभल
भएको होइन।
नेपाली युके रेड लेभल कहाँ युकेमा रहेछ त, कहाँको आएको 5-6 हजार भन्छ।
बुढो दुईवटा र आधा हालिदिएको त धेरै भयो नि। एउटा धेरै दिदीले खानुहुन्न, दिदी पनि एउटा मात्रै खानुभयो। चिकन चाहिँ त्यति मिठो हुन्न क्या पहिला है, त्यो हङकङको हो क्या लन्च मिठो।
चिकन गल्तीको लागि खान्छ चिकन ल्याउनु पऱ्यो होइन। अस्ति गाडी मजाले चलाएर ल्यायो है।
अँ
कति कन्फिडेन्ट है नानीहरू।
अँ गनाउनु ल्यायो है नानु भए,
जमाना जाने त्यो बिचरा ल्यायो नानी आउँदैनमा हुन त म थिएँ नि जान्न भयो भने।
बत्ती नभएर आत्तिन्छ होला भन्थ्यो।
त्यो त त्यहाँनिर अलिकति सानो बाटो छ क्या, न्यारो छ नि त।
हो, त्यो गाडी
हो, त्यहीँ मलाई राख्ने।
अलि
त्यही भएर म आउनु नखोजेको। भोलि बेला दाइले बियर नखाए म गाडी
कस्तो मिठो हो।
साँघुरो बाटो स्पिड फेरि होइन।
चलाउन। अँ।
के भन्नुभयो? के के भन्नु?
भेला नि भोलिपल्ट बियर खाएन कि मैले खान्न खान्न भात चाहिँ। ल बियर त
आज 8:30 हिँड्नु भनेको त्यही यता अलि ढिलो भयो 8:30 हिँड्नु नि ठिकै। यहाँ ल अलिअलि उज्यालो पनि आइपुग्यो नि हामीले।
ल झपट्टै।
सब्जी क्या मिठो, सरी, क्या मिठो सब्जी खानु दिउँ नानु बा।
भयो मलाई पुग्यो।
चटनी मसिनो मैले ब्लेन्ड गरेर काटेर हालेको फुपू कि।
होइन खोज्दैन अब त्यहाँबाट आएको।
पहिला पहिला त कति धेरै हुन्थ्यो, अहिले त गाउँ सबैले छोड्न लाग्यो, गाउँमा हुने हो के अरे।
के?
यो टुक्रो गरेला
अँ, किनेर खाने अब।
यति बनाउँथ्यो म त सब्जीमा चाहिँ यति खान्थेँ, कस्तो खान्थेँ म त, के मनपर्छ। दाल।
टेबल पनि त्यही पर्मानेन्टली
त्यही त मैले यसो हेरेँ, होटल कि घर।
काठको रहेछ कान्छ, माथिको चाहिँ त्यो कार्पेट हुन्छ नि, प्लास्टिकको हो त्यो, काटेर हाले।
अँ त्यसो त्यो अँ ए
ओ देख्नुभयो तल यसो अलिकति उके नि सजिलो भने पर्मानेन्ट सधैँ। गुड आइडिया त्यो पनि। तर बच्चाहरू छ भने दौडिन क्या त खोज्नु।
पुग्दैन फेरि त खाना लिने नि स्वादमा हो कि होइन।
ए हामी चाहिँ भन्छौँ थाहा पाएको भ्लग हेर्दैछौँ कि।
दुई भाइ हुन्छ त होइन हो यो त्यस्तो लाग्यो।
यो दाजुभाइ त्यस्तो
चटनी क्या पिरो भएछ।
हामी होल्दैन त हाम्रो घर गएर शान्तिले दबाई हालिदिनु पर्छ है भाइ भात।
भात
हो र बिरालोलाई मासु ल्याउँथ्यो भात एक
ए कति बजीतिर?
तपाईँलाई कहाँ होलिडे?
इटली जाने।
ए दिदीहरू त होलिडे कति 2 हप्ता है?
होइन, 10 दिन हो।
10 दिन, 10 दिन। यो खानु त दाल मैले धेरै भयो, यो सब्जीसँग खानु पर्यो।
ममा गएर बिचमा फर्किने हो।
इटली होलिडे
अनि तपाईँ यहाँ नभए त्यो जवाइँलाई गरिदिन्थेँ पहिला।
ल
कति खान्छ है सब्जी भयो हजुरलाई सब्जी?
यो सब्जी त खानु पऱ्यो यार।
ल हाले खानु,
हो भरे त भात खान्न, छेउछेउ बनाएर खान्छु।
भात नखानु भोलि।
पक्का भएर चाहिँ क्या खान्छ। आफूलाई अलिक चर्को भयो होला होइन।
अलिकति चर्को जस्तो लाग्छ मलाई अलिकति।
यस्तो हुन्छ क्या त्यो ए बिरालो
गाडी जाने गाडी जाने
होइन प्लेनमा।
ए
दाइको गाडी अलि पहिले किने भएदेखि जानुहुन्थ्यो। अब गाडी
के हो र अहिले?
होइन, दाइको गाडी अब प्लेन टिकट काटिसकेको नि त।
गाडीमा
पहिला त पुरानो गाडी भनेर अहिले नयाँमा नयाँ किन्नु भएको थिएन नि त होइन।
गाडीमा घुम्दै भए हुन्थ्यो नि भनेर।
बाटो पर्दै जानुपर्छ क्या फेरि। पहिला हामी सुजाखान जाँदा त्यसै गरे त।
ड्राइभ गर्दै मजा होइन तर थाकि कुशलले चलाएर थाकिन्छ होला लङ ड्राइभ।
बाउ छोराले पाल्ला पाल्ला चलाएको नि।
क्या मिठो।
यो सब्जी धेरै पकाउनु परेन कि कमलो। कोही त आम्मामामा, कोही त पानी हालेर बाक बाक उमालेर खानु पर्यो।
अँ, यो कमाउनु रहेछ। यो उमालेर गऱ्यो न मिठै हुन टेस्टी आउन। यो त कति टेस्टी छ भाइ।
तर सब भएछ मजाले।
सब बस्छ नि यो।
त्यहाँ त्यस्तो हुन्न नि।
ढाक्छ भयो एकछिन, पानी हाल्नु पर्ने।
कति बज्यो फेरि?
ओहो, मिठो हो कि नै खाम भन्थ्यो कहाँ भर्खरै चिया खाएको है। चिया बाक्लो हुन्छ हाम्रो डम्म भयो भने म त यसो गएर आउँछु, यसो हिँड्ने जस्तो पनि हुन्छ भने।
ए झराउने सबै बस्छ भनेर गद्दा एक्स्ट्रा किन्ने रहेछ।
दिदीले बिचरा अस्ति आइतबार दिन के बिचरा दिदीले त्यही त बस्ने बस्ने हो नि भन्नुभएको थियो क्या। मान्छे दिदी त बस्नुभयो, हामी त आयौँ। सानो मैया फेरि काममा बिचरा एक्लै घर। हुन त हामी पनि त बस्ने प्लानिङ हो क्या, छुट्टी पाएन नि त। कोही पनि बसेन बिचरा, दाइहरू पनि।
टिकटकमा के उस मेट्रेस किनेको अरे, अनि फेरि
मेट्रेसहरू एक्स्ट्रा किन्नु भएछ अरे बिचरा।
अनि फेरि त्यो मेट्रेसको टप के राख्ने रे बाक्लो खाले। त्यो पनि पाहुना आउँदा ढुङ्गा नि।
कस्तो रमाइलो भयो है, साह्रै रमाइलो भयो। सबैको कसलाई बधाई कार्यक्रम, कसले स्याही स्याही, कोहीको बर्थडे, आमामा यति रमाइलो भयो।
हो नि।
छिटै हिँड्नु पऱ्यो क्या फेरि। सानो मैयाको मेरो छोरी अलिक छिटै काम, सबैको काम हो नि त फेरि सोमबार। खास त 25 तारिकै भन्नु ल, 25 तारिक भन्नुभएको थियो दिदीले। फेरि हाम्रो चार भनिएको जुत्यो त्यो आइतबार, त्योभन्दा पछि फेरि छुट्टी मिलेन कि दिदी, विकेन्डमा परेन कि दिदीको, त्यही भएर अनि त्यही 26मा रहेछ अनि गर्नुभएको बडा। के गर्नु, काम गरे पनि यस्तै है, टाइम सबैको छुट्टी मिलाउँदा। तर
ए माछा कत्रो ठुलो माछा।
छुट्टै नि छुट्ने के भदा पऱ्यो छुट्टै, मेरो दुइटा भदिनी।
उहाँकै आसाममा होइन कत्रो बाढी आएछ, घरै डुबाएको छ।
आसाममा
पुरै घर धुरी धुरी आएको त।
संसारमा के के भएछ के भएछ।
है के के लगाएको थियो। ऊ चाहिँ माछा भए चाहिँ के हो? ए
यो चाहिँ खान सक्दैन, यो पनि होइन खानिदिनु न होइन दिदीले होइन खानु, एउटा हाल्दा हालेको धेरै भयो यता राखिदिनु भएछ।
ओहो,
सही भएको
thank you.
कति सामान नसही हो नि।
ठुलो माछा होला कि नि, तर तान्नु सकेन बाहिर।
मुस्किल फेरि।
तान्नु सकेन बाहिर।
काली खोलाको माछा होइन के नानी कुटिङमा झोल पनि यस्तो टेस्टी हुन्छ।
दाल त खानै सकिनँ, जुठो हालिहालेँ, भरभरे खानुहुन्छ, छुट्टै फ्रिजमा राखिदिन्छु है।
भर्सै परेन ओहो।
ल बुढो अफ गरिदिनु त। ल हेर्नु त कति धेरै लिएर आइछ बुढोले। ए भयो भने फेरि कति दिन भयो कि बिचरा सिधेको ल्याइदियो पनि नभन्ने होइन। ए अब फेरि डेली हो कि खाने, फेरि डेली हो आमा छोरी। फेरि उसले खाए खोरेपछि मलाई पनि डेली खानु मन लाग्छ। 2 4 6 7 8 वटा होला, 8वटा चिप्स लिएर आउनुभयो होला नि आफ्नो होम बार्गेन जान्छु भन्नुभएको थियो। अनि के अरे यो पनि लिएर आउनुभएछ कि यो जम्मा कति 3.5 पाउन्ड है कति अरे यो होम बार्गेनमा के, त्योसँगै त्यो बाबीको स्ट्यान्डको हो कि त्यहीसँगै आएको थियो कि है। बाहिर राखेको त हावाले उडाएर कता पुग्यो कता पुग्यो होइन। अनि किनेर ल्याउनु भएको छ। यो त सानो मैयाको त्यो के होल्डर है, टिस्यु पेपर क्या टोइलेट पेपरको त्यो रोलको होल्डर त ल्याएको छ नि फेरि त्यो यो पनि ल्याइदिनु भएको छ सानो मैयाको लागि अरे। ल त्यो यो पनि लिएर आएछ होइन, ल्याडर सेल्फ रहेछ के अरे। छोरीले पनि यस्तो सानोतिनो यस्तोहरू त सबै दुइटै छोरीले जोड्छ के, फिट गर्छ के अरे। अहिले राखिदिनु पऱ्यो के अरे। आफूले त्यो सानो छोरीले नभने म आफै फिट गर्छु भनेछ। यो 14 पाउन्ड, यो 25 पाउन्ड रहेछ। अब यो हालिदिनु पऱ्यो क्या होइन। ल अहिले त घाम लागेको होइन के अरे के चलेको पसिना के अरे। आज मुला लिन जाने भन्नुभयो, बुढो पनि ढिलो गयो गएन। अब भोलि कतिखेर हो होइन। सानो मैया नि आज त जिम जाने अरे होइन। आज भोलि झन् भोलि 31 डिग्री छ क्या, घाम लाग्यो भने त भोलि एक दिन त सुक्छ होला। मुला भनेको भ्याएन। अनि मुला त्यहाँ प्रिमियम मुला पायो भने पायो, पाएन भने त्यही भएर म हिँड्दै के अरे त्यहाँ उसमा डुलेनमा झार्दै भन्छु, डुलेनमा पनि जाने काम छ कि मेरो। अनि त्यहाँबाट अनि बुढोले त्यहाँ झारेर मुला छ भने घरेर आउँछु, छैन भने त्यहाँ डुलेनमा झरेर अनि फेरि के अरे लिडल पनि मासु ल्याएर, भोलिको लागि मासु लिएर आउँछु। हिँड्दै आउनु पर्ला भनेको भएन होइन, यत्तिकै भएन। मजाको बाक्लो रहेछ हौ, बाक्लो रहेछ। झन् पहिलाको भन्दा बाक्लो जस्तो लाग्यो पो है, बाक्लो रहेछ। ल स्ट्यान्ड राख्नु पऱ्यो नि, नत्र त एक वर्षै नहुने। किनेपछि त जे होस् लगभग चार, धेरै नभएको 4 वर्ष त खप्नु पऱ्यो नि होइन स्ट्यान्ड पनि। ल हाँ? ए अँ, छोरी त त्यहाँ मैले देखेछु भने त्यहीँ राखिदिएको थिएँ कि होइन, टेबलमाथि झिकेर। अनि छोरी त हाँस्यो, कति धेरै हो भनेर हाँस्यो क्या। त्यहाँ भिडियो क्याप्चर गर्दै भर्खर कामबाट आयो कि है। ल।
लिएर जानु छ?
हाँ?
लिएर।
तिमी कति लिएर जाने हो? ल।
लिएर जाने भनेको होइन हिजो।
ए ल ल, त्यो छोरी त्यसो भन्ने बाउले कि त्यो छोरीले बनाउँछ कि यस्तोहरू त सानसानो आफूले बनाउँछ नि त। अस्ति नै बनाएको नबनाऊ भन्ने छ भनेको त किन म बनाउँछु बिचरा डेरीले पनि कति दुःख गऱ्यो। बना बना डेरीले बनाउनु नदिए म आफै बनाउँछु भनेछ नि त। थन्काउनु पऱ्यो बल्ल।